सोमबारदेखि काठमाडौँ लगायत देशभरि झरी पर्यो र मंगलबार पनि त्यो सोमबार जस्तै झरी पर्ने क्रम रोकिएन। भारतमा आएको हुडहुड नामक सामुद्रिक आँधीको प्रभाव स्वरूप नेपालमा पानी परेको भए पनि यस्तो लाग्थ्यो जनकेशरी धर्मराज थापाको वियोगमा आकाश रोइरहेको छ। मंगलबार दिउँसो प्रज्ञा प्रतिष्ठानमा झरीको प्रवाह नगरिकन श्रद्धाञ्जली अर्पण गर्ने जानेको ताती थियो। प्रधानमन्त्री सुशील कोइराला, गृहमन्त्री वामदेव गौतम, ए माओवादी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजाल, काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी, शङ्कर भण्डारी, ए माओवादी नेत्री हिसिला यमी, माओवादी नेत्री पम्फा भूषाल सहितको राजनैतिक दलका नेता तथा विभिन्न संगीत क्षेत्रका सर्जकहरूले धर्मराज थापाप्रति श्रद्धाञ्जली व्यक्त गरे। स्थानीय जनबोलीको शब्दहरूलाई टपक्कै टिप्दै उखान टुक्का जोडेर गीत बनाउन सिपालु थापाको नेपाली संगीत सर्जकहरूले आफ्नै तरिकाले सम्झे। संगीतकार शम्भुजित बास्कोटा।
लोकसङ्गीतको इतिहासको चाहिँ महापितामह भन्ने पनि हुन्छ, उहाँलाई पितामह नै हुनुहुन्छ। र वाद्ययन्त्रको लागि पनि, गन्धर्व जातिको लागि पनि उहाँको महापितै हुनुहुन्छ। धेरै विकास गर्नुभएको छ र सङ्गीत सँगसँगै उहाँले भाषाको विकासमा पनि लाग्नु भएको छ। किनभने सङ्गीतको मार्फत उहाँ चाहिँ देश विदेश अब प्रवासमा रहेका नेपालीको माझमा गएर आफ्नो देशको वर्णन सङ्गीतबाट गर्ने एउटा कलाकारमा पर्नुहुन्छ, उहाँ गायकमा पर्नुहुन्छ।
बास्कोटा भन्छन्, एउटै शैली र आफ्नै शैलीमा गीत गाउने थापा लोकसंगीत क्षेत्रको युग पुरुष नै हुन्।
हामीले सम्झँदाखेरि नेपाली लोकसङ्गीत इतिहासको एउटा युग पुरुष, महान पुरुष, महान कलाकारको रूपमा सम्झनुपर्छ। उहाँको then, उहाँले गर्नुभएको देनहरू राष्ट्रको लागि, हाम्रो क्षेत्रको लागि, लोकसङ्गीत संस्कृतिको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यो म सधैँ स्मरण गर्न सक्छौँ। हामीले नेपालीले श्रद्धाञ्जली दिने नै उहाँले छोड्नुभएका धेरै यस्ता कुराहरू छन्, त्यसलाई चाहिँ हामीले अनुसन्धान गरेर उहाँप्रति राष्ट्रले ठुलो सम्मानित गरेर उहाँलाई चाहिँ एउटा उहाँको एउटा भनौँ ठुलो एउटा उहाँको नाममा के गर्न सकिन्छ, उहाँको विषयमा के गर्न सकिन्छ, त्यसमा खोजमूलक गरेर उहाँलाई अगाडि ल्याउनुपर्छ। हामीले ठुलो एउटा लोकविद, लोक संस्कृतिविद भनौँ, लोक सङ्गीतको एउटा धरोहरलाई गुमाएको छौँ।
थापालाई अन्तिम श्रद्धाञ्जली दिन प्रज्ञा प्रतिष्ठान पुगेका लोकगायक कुमार बस्नेत थापाकै प्रेरणाबाट गायक बनेको बताउँछन्।
र मलाई पनि उहाँको प्रेरणा छ, किनभने उहाँले गाएको देखेपछि म पनि आफूलाई त्यसो त उहाँले मलाई माया गर्ने नै हुन्थ्यो र त्यो बेलादेखि मैले मजाले लोकगीतपट्टि हात हालेर गएँ।
थापा पहिले गायक हुन् र पछि बिस्तारै साहित्यप्रति कलम चलाउन थालेको गायक बस्नेतले बताए।
धेरै मानिसले धर्म थापाजीलाई सम्झिनु पर्ने थियो, बिर्से जस्तो चाहिँ लाग्छ। तर आउँदा दिनहरूमा हाम्रा देश नेपालका जोसुकै स्रष्टाहरू राम्रो गर्नेहरूलाई अलिकति सबैले माया गरौँ भन्ने चाहिँ मेरो कामना छ। Thank you.
प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले थापालाई नेपाली संगीत र संस्कृतिको अनुनायकको रूपमा सम्झिन्छन्।
सायद नेपालमा आफ्नो लोक संस्कृति र लोक सङ्गीतको लागि सबभन्दा पहिले जीवन्ततापूर्वक काम गरेर अगाडि आउने, प्रचार प्रसारको लागि देशभित्रदेखि देश बाहिरसम्म दौडिन सक्ने एउटा यायावर उनी हुन्।
थापा नेपाली लोकसंगीतलाई ठेट रूपमा प्रस्तुत गर्ने गायक भएको उनको बुझाइ छ। समग्र संगीत क्षेत्रमा धर्मराजको मौलिकतापनको खाँचो रहेको बताए काइलाले।
जसरी लोक सङ्गीत र लोकगीतलाई उहाँले अपनाउनुभयो जीवनभर र नेपालीत्वको एउटा पहिचानलाई अगाडि बढाउनुभयो, अहिलेको सङ्गीतमा पनि यसको कहीँ न कहीँ आवश्यकता त हुन्छ। बदलिँदो समयमा नयाँ कुरा त आउला, र पनि यो भयो भने एउटा नेपालीत्व सङ्गीतमा आफ्नै परिपाटी लिएर नेपाली सङ्गीतले अगाडि बढ्छ।
प्राज्ञ उन्नतशील बोहराले नेपाली संगीतमा मौलिकता प्रदान गर्न धर्मराजको योगदान अमूल्य रहेको बताइन्। बोहराले नेपाली संगीतले मौलिकता पछ्याउन नसक्दा आगामी दिनमा थापाको अभाव नेपाली संगीतमा अझै खड्किने दावी पनि गरिन्।
लोक एउटा सङ्गीतमा, लोक एउटा हाम्रो नेपाली मौलिक भाका लयमा त्यो किसिमको अहिले त्यति साह्रो चाहिँ अलि पछिल्ला पुस्ताहरूले चाहिँ त्यसलाई पछ्याएको त्यति पाइन्न। अहिले हो विस्तारित रूपमा, विकासका रूपमा, विभिन्न एउटा चाहिँ एउटा सुधारिएको रूपमा आउनु अर्कै हो, तर ठेट मौलिक एउटा चाहिँ लोकलयमा जुन उहाँले गाउनुहुन्थ्यो नि, एउटा टपक्क एउटा चाहिँ गाउँको भाका टिपेर, त्यो जस्तो चाहिँ अब आउने पुस्ताले त्यो टिप्नु सक्नुहुन्छ कि हुन्न, त्यो उहाँहरूको एउटा चाहिँ चुनौतीकै विषय भएको छ।
थापाले लेखेका र गाएका गीतलाई राज्यले दस्तावेजीकरण गरे मात्रै उनीप्रति सच्चा श्रद्धाञ्जली हुने तर्क छ उनको।
उहाँका लिपिबद्ध जुन स्वरमा लिपिबद्ध भएका, उहाँले लेखेका कति चाहिँ अब किताबमा लिपिबद्ध भएका, स्वरमा लिपिबद्ध भएका यी कुराहरूलाई संरक्षणको लागि चाहिँ हामीले चाहिँ सोधखोज गरेर होइन उहाँको एउटा उनै लेख्न पर्छ जस्तो लाग्छ मलाई, एउटा दस्तावेजै जसलाई चाहिँ जस्तो भोलि लोकसङ्गीतका विद्यार्थीहरू आएर एउटा चाहिँ अध्ययन गर्ने त्यो एउटा चाहिँ दस्तावेज अथवा माध्यम बनोस्।
सधैँ मौलिकतालाई पछ्याउने र लोकठेट भाकालाई गीत बनाउने जनकेशरी धर्मराज थापाको निधनले नेपाली सङ्गीत र साहित्य क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। अहिले मौलिकता कम र देखासिकी बढी देखिन्छ नेपाली सङ्गीत क्षेत्रमा। पाश्चात्य सङ्गीतको नक्कल गर्ने भन्दा पनि नेपाली सङ्गीतलाई नै सृजनात्मक शैलीमा अगाडि बढाउँदै नेपाली सङ्गीतलाई थप उचाइमा पुर्याउन सके मात्र जनकेशरी धर्मराज थापाप्रति सच्चा श्रद्धाञ्जली हुन सक्नेछ। क्यामेरा पर्सन रूपेश बुढाथोकीको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
हो माले हो तारे हो।